एफएम प्लस 89.1 मेघाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 9 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी त्यसैगरी सकेन्द्र ताजपुरियाले गरिरहनु भएको छ। गौरादह 9ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको यो कार्यक्रम हरेक महिनाको 28 गते बेलुका 6:30 देखि 7 बजेका साथै 29 गते बिहान 9:30 देखि 10 बजे तथा अन्य दिनमा पनि अनुकूल समय मिलाएर एफएम प्लसबाट प्रसारण हुँदै आएको छ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ, सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ। गौरादह 9ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। आदरणीय श्रोता तथा दर्शक महानुभाव, जनप्रतिनिधिहरू निर्वाचित भएर आएको 5 वर्षको कार्यकाल सम्पन्न हुने अवस्थामा पुगेको छ। 5 वर्षको अवधिमा गौरादह 9मा विभिन्न क्षेत्रमा के कस्ता काम भए, कति परिवर्तन भयो भन्ने विषयलाई आजको कार्यक्रममा हामीले समेट्ने प्रयत्न गरेका छौँ। सँगसँगै तत्कालका केही गतिविधिहरू पनि त्यहीँभित्र समावेश गरिएका छन्। सदाझैँ वडा अध्यक्ष सिताराम भट्टराईले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा हामीले गौरादह 9मा सडकको अवस्था हिजो कस्तो थियो, अहिले कस्तो परिवर्तन भएको छ भन्ने विषयमा जानकारी गराउन वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा कार्यक्रमको सुरुमा सडकको अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्छ गौरादह 9का वडा अध्यक्ष सिताराम भट्टराई।
आजको यो गौरादह एफएम प्लस 89.1 रेडियो सुनिरहनुभएका मेरा आदरणीय श्रोतावृन्द, विशेषतः गौरादह नगरपालिका वार्ड नम्बर 9 वासी दाजुभाइ तथा दिदीबहिनीहरू, समग्र नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, झन्डै झन्डै हामीले निर्वाचित भएर काम गर्दै आएको 5 वर्ष पुग्न लागेको अवस्था हो। 5 वर्षको अन्तरालमा हामीले गौरादह नगरपालिका वार्ड नम्बर 9 भौगोलिक बनावटको दृष्टिकोणले ज्यादै ठुलो भूगोल हो, 2950 वर्गमिल यसको भूगोल रहेको छ र सिङ्गो बैगुन्द्रा साबिक गाविस चाहिँ गौरादह नगरपालिका वार्ड 9 रहेको कुरा म सर्वत्र सबैलाई जानकारी गराउन चाहन्छु।
सडकपछि सँगसँगै आवश्यक पर्ने पुल कलभर्टको कुरा गरौँ। पुल कलभर्टको अवस्था हिजो कस्तो थियो गौरादह 9मा, अहिले कति परिवर्तन भएको छ, कति पुल कलभर्टहरू बनेका छन्, यो विषयमा समग्रमा अब जानकारी गराउन हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। पुनः वडा अध्यक्ष सिताराम भट्टराई।
र 5 वर्षको अन्तरालमा सबैभन्दा पछि गएर समावेश भएको गौरादह नगरपालिका वार्ड नम्बर 9 र सिङ्गो एउटा वार्ड समायोजन हुँदै गर्दा बजेटका हिसाबले झन्डै झन्डै समानुपातिक बजेट नगरपालिकाबाट विनियोजन भयो भने अब केही प्रदेश सरकार र केही केन्द्रीय सरकार र अन्य दात्री सङ्घ संस्थाहरूबाट सहयोगका माध्यमद्वारा नै विकास निर्माणका कामहरूलाई सम्पन्न गर्ने कुराहरू हो। अब यस क्रममा समग्रमा भन्नुपर्दा हामीलाई हाम्रो क्षेत्र विकास कोषबाट माननीय सांसद एलपी सावा जो हुनुहुन्छ उहाँबाट एउटा सामुदायिक भवनका निम्ति केही रकम प्राप्त गऱ्यौँ, तर त्यो अधुरै अवस्थामा रह्यो। त्यो सामुदायिक भवन पिल्लरसम्म उभिएको अवस्था र फाउन्डेसनसम्म अरू अरू उभिएको अवस्था छ। त्यसैलाई निरन्तरता दिन फेरि अब प्रदेश सांसद वा कृषि मन्त्री, अहिलेका प्रदेश कृषि मन्त्री झलकसिंह दर्लामी हुनुहुन्छ, उहाँले पनि त्यसैलाई निरन्तरता दिनुभयो, त्यसैमा उहाँ पनि भुल्नुभयो। बरु प्रदेशबाट सामान्य हाम्रा किरण भट्टराईको घरतर्फ जाने एउटा कलभर्टमा सहयोग भयो। बाँकी सम्पूर्ण कामहरू गौरादह नगरपालिकाका सम्पूर्ण कामहरू न त केन्द्रीय सरकारका माध्यमद्वारा, न त प्रदेश सांसदका द्वारा, न संसदीय क्षेत्रका एलपी सामाद्वारा हामीले कुनै पनि बजेट प्राप्त गर्न सकेनौँ। यो एउटा दुःखका साथ मैले तपाईँहरू सबैसँग अनुरोधका साथ बिन्ती बिसाउँछु।
अब गौरादह नगरपालिका बैगुन्द्राबाट बैगुन्द्रावासी गौरादहसम्म जान सक्ने अवस्था हाम्रा पुल कलभर्ट र बाटाको अवस्थाले थिएन भने अब बैगुन्द्रैसम्म आउन सक्ने अवस्था बैगुन्द्रैवासीको बैगुन्द्रासम्म पनि आउन नसक्ने अवस्था थियो। जस्तो उदाहरणका निमित्त हामी ग्वालडुबा तर्न सक्दैनथ्यौँ। हामीलाई ग्वालडुबासम्म सामान्य उपचारका निम्ति हामीले जानु पर्दै गर्दाखेरि ग्वालडुबा जाने हाम्रो अवस्था थिएन, किनकि त्यहाँ किस्नी खोलामा पुल सम्पन्न भएको थिएन। पुल सम्पन्न हुन धेरै लामो समय पछाडि हाम्रो सिद्धिदाता स्कुलका छेउमा एउटा कलभर्ट थियो। त्यो कलभर्ट सदियौँदेखि टाङ फारेर बसिराखेको अवस्था, त्यहाँ आएर हामीले त्यो अधुरो अवस्थामा रहेको कलभर्टलाई सम्पन्न गरेर यातायात चाहिँ सुचारू गऱ्यौँ। किस्नी खोलादेखि नै त्यहाँनिर जनताले पहिल्यै निर्वाचित भएर आउँदै गर्दा बर्सातको समय पनि थियो, मर्मत सम्भारका बजेट चाहिँ भारी भरकम त्यहाँबाट हालेर यातायात सञ्चालन गर्नु पर्यो। त्यो पुल भनेर तर्न सक्ने अवस्था थिएन। अब कमल खोलातर्फ जुन ठाउँमा पुल भत्किएर एउटा कजवे थियो, न त्यता जान सक्ने अवस्था थियो, न गौरादह जान सक्ने अवस्था थियो, न ग्वालडुबा जान सक्ने अवस्था थियो। एउटा काला पानीको अवस्थामा हाम्रो बैगुन्द्रावासी वडावासी दाजुभाइ दिदीबहिनीहरू तपाईँ हामीले दुःखका साथ ती दिनहरू गुजारा गर्नुपर्ने अवस्था थियो। जब निर्वाचित भएर नगरपालिकाको साथ सहयोगमा हामीले सिद्धिदाताकोमा कलभर्ट हालेर बाटो त्यहाँ सञ्चालन गऱ्यौँ। यो देशको निकै ठुलो शक्तिशाली व्यक्तित्व हुनुहुन्छ डाक्टर युवराज खतिवडा, उहाँ मेरो सधियार पनि हुनुहुन्छ। उहाँको घर जान सक्ने अवस्था थिएन, आयुर्वेद अस्पताल र उहाँको घर नजिकै हुँदै गर्दाखेरि त्यहाँ एउटा अधुरो अवस्थामा रहेको कलभर्ट, त्यसलाई पनि हामीले त्यसलाई जीर्णोद्धार मर्मत सम्भार स्ल्याब हालेर त्यो कलभर्ट चाहिँ सञ्चालन गऱ्यौँ। किस्नी खोलाको पुल र ग्वालडोबाको पुल 10 वर्षको लागतमा धेरै ठुलो प्रेसर लगाएर जब त्यो सम्पन्न गऱ्यौँ अनि हामी हाम्रै ढङ्गले चाहिँ अधुरो र अप्ठ्यारो अवस्थामा थियौँ। अब उदाहरणका निम्ति लिन सकिन्छ सिद्धिदाता कलभर्ट, चम्पक सन्थाल टोलको कलभर्ट, दहगाउँ ठुल्दाई घिमिरेको घरतर्फ जाने बाटाको कलभर्ट, मणिकलाल सन्थालको घर जाने कलभर्ट, चापागाई टोलको कलभर्ट, मातृका पराजुलीको घरतर्फ सशस्त्र बेस क्याम्पदेखि उतातिर जाने कलभर्ट, झोडा गाउँ जाने ठाउँमा त्यहाँ पनि हेम्पा विस्तार गरेर त्यहाँ दुई दुई ठाउँ चाहिँ हामीले ट्र्याक बनाएर सञ्चालन गर्नुपर्ने कलभर्ट, बागमारा सडकमा कलभर्ट, यता हाम्रो अधिकारी टोल बर्लमभिट्टा जोडिने जुन हाँसको अधिकारी टोल छ, मेघराज अधिकारी सरको घरतर्फ जाने सडकमा त्यहाँ ठाउँ ठाउँ कलभर्ट, यस्ता कैयौँ कलभर्टहरू हामीले निर्माण गऱ्यौँ भने नगर चक्रपथका नाममा चापागाई टोलमै सुखादी खोलामा एउटा पुल, खजुरबारी कटवाल होलीमा कलभर्ट, धेरै कलभर्टहरू हामीले निर्माण गर्नु पर्यो। अब त्यो कलभर्ट मात्रै निर्माण गर्नु परेको अवस्था होइन, जुन ठाउँमा जतिखेर सायद हामीलाई निर्वाचित भएर आएको 2074 असार 14 गते जस्तो लाग्छ, भदौ असोजतिर भदौतिर त्यहाँ एउटा बाघ आयो भनेर त्यो एउटा चिनारी बगानमा भयङ्कर ठुलो आतङ्क मचियो। यसले नगरपालिकाको कार्यपालिकाको मिटिङको समेत ध्यान आकर्षण गर्यो। मैले त्यहाँ कुरा राख्दै गर्दाखेरि कहाँ त्यहाँ बाघ आउँछ, कहाँ बाघ हुन्छ, कहाँ त्यसलाई चाहिँ जन्जिर बनाउनुपर्छ, कसरी बाघ पक्रिन सकिन्छ भन्ने कुराहरू पनि आए त्यहाँ। तपाईँहरू विश्वास गर्नुहुन्न, तर त्यहाँ मानवीय क्षति हुनसक्छ। अहिले पशुपन्छी त क्षति भइराखेको छ, बाख्रा खाइराखेको छ, बाघ कहाँबाट आयो, कसरी आयो, झाडी जङ्गल छ, चिया बगानहरू छ, चिया किसानहरूको जीवनस्तरमाथि उठ्न सकेन, चिया प्लकिङ राम्ररी भइराखेको छैन, चियालाई छाडा छोडियो, त्यो जङ्गल विस्तार भयो भन्दै गर्दाखेरि अब अन्ततोगत मैले ठिकै छ चगेदेखि एउटा जन्जिर त म बनाएर बाघ पक्रिउँला, म पनि अलिअलि दिमाग राख्छु, त्यहाँ मेरा विशेष सन्थाल साथीहरू छन्, उनीहरू एउटा सिकारी चाहिँ उनीहरूको जीविका चलाउने एउटा पद्धति पनि छ, तिनीहरूलाई लिएर पनि बाघ त हामी पक्रौँला, तर बाघ पक्रिन सकेनौँ बाइचान्स र मानवीय क्षति भयो भने चाहिँ के गर्ने, र कुनै पनि बेला त्यस्तो घटना घट्न सक्छ भनिसके पछाडि संवेदनशील भएर नगरपालिका ठिकै छ 1-1.5 लाख रुपियाँ के लाग्छ चगेदेखि लागत इस्टिमेटका आधारमा विनियोजन गर्ने भन्ने कुराहरू भयो। त्यो ठाउँमा जान सक्ने अवस्था थिएन, त्यो ठाउँमा सायद एक दुईवटा कलभर्टहरू हामीले निर्माण गर्नुपर्ने कन्डिसन रह्यो, गरायौँ। अब अहिले त्यहाँ त्यति मात्रै होइन, अब भौतिक पूर्वाधारका दृष्टिकोणले ती सडकहरूमा कलभर्ट बनेका ठाउँहरूमा कहीँ पनि एक दाना ढुङ्गा त्यहाँनिर थिएन।
ती एकजना ढुङ्गा नभएका सडकमा अब मैले नाम लिँदै गर्दाखेरि कुन चाहिँ सडक होइन भनेर लिउँ होला। मैले झमक चोकदेखि बैगुन्द्रासम्म जोडिने ठाउँमा एउटा हामी आउनुभन्दा अगाडि अघिल्लो साल सम्पन्न भएको पिच थियो, त्यो अहिले सकि पनि सकेको छ। त्यो सडकमा पनि मेरो आफ्नो 5 वर्षको कार्यकालमा तेस्रो वर्षमै त्यो पिच फुटेका ठाउँमा ग्राभल हाल्नु पर्यो भने सडक बोर्डको माध्यमद्वारा ठेक्का लगाएर त्यो पिचलाई मर्मत गर्ने भन्ने कुराहरू थियो। सायद यी गौरादहका स्थानीय अब ठेकेदार साथीहरू हुनुहुन्छ होला, जगत राई कि कसलाई ठेक्का दिएको भन्ने मैले कुरा बुझेको हो। तर अब दोस्रो वर्षसम्म पनि त्यो मर्मत सम्भार भएन। मलाई लाग्छ त्यो मर्मत सम्भार नभइकन त्यो कालो पत्रे पनि सकिएला। झमक चोकको खण्डदेखि पहिले स्थापित भएर बसेको सशस्त्र प्रहरी बेस क्याम्पको जुन अफिस थियो, त्यो अफिस बाहेक गौरादह नगरपालिकाका सम्पूर्ण भूगोलहरूमा हामीले काम गर्नु परेको छ। जस्तो विगतका जनप्रतिनिधिहरूमा व्यवस्था अनुसारका पदहरू थिए होला, जिम्मेदार चेयरम्यानहरू हुनुहुन्थ्यो होला। मैले सबैका केही डकुमेन्ट्स दस्तावेजहरू पनि हेर्ने कोसिस गरेँ, कसले बैगुन्द्रालाई अगाडि बढाउनका लागि के सोच राख्नु भएको छ। अब त्यतिकै त जनप्रतिनिधि हुनु भएन होला, त्यतिकै जग्गादेखि जनताले अघि सारेको त होइन होला भन्नका निम्ति मैले कप्तान साहब, तत्कालीन अध्यक्ष उत्तमबहादुर चौलागाई, तत्कालीन गाविस अध्यक्ष सीताराम दाहाल समेतका दस्तावेजहरू हेर्दै गर्दा बैगुन्द्रालाई एउटा अगाडि बढाउनका निम्ति एउटा रिङ रोडको अवधारणा 2054 सालका सम्मका जनप्रतिनिधिहरू सीताराम दाहालजीको नेतृत्वमा रहेको टोलीले निर्णय गरेको रहेछ, वडा स्तरीय बैगुन्द्रा स्तरीय एउटा रिङ रोड भनेर। त्यो हेर्दै गर्दाखेरि अत्यन्त मार्मिक पनि रहेछ। गौरादह नगरपालिका वार्ड नम्बर 9 बैगुन्द्रा को चाहिँ कप्तानबाडीबाट मिसिन्दुरा चक्ला चौन हुँदै, त्रिवेणी चोक हुँदै, खजुरबारी हुँदै, बागमारा सडक हुँदै, ग्वालमुनि हुँदै, दहगाउँ हुँदै अनि दहगाउँबाट फेरि बैगुन्द्रालाई जोड्दै बैगुन्द्राबाट फेरि त्यही कप्तानबाडीसम्म आउने एउटा बैगुन्द्रालाई अगाडि बढाउने एउटा मेरुदण्डको रूपमा पास गरिएको रहेछ। त्यसलाई हामीले सम्पूर्ण रूपमा माटोको भर्ने कामदेखि लिएर अघिल्लो वर्ष आएकै साल ठाउँ ठाउँमा काहीँ 10 लाख, काहीँ 5 लाख, काहीँ 2 लाख, काहीँ 3 लाख रुपियाँले ती ठाउँ ठाउँ अनुसारका ठाउँमा माटोको काम गऱ्यौँ भने अनि पछिल्ला वर्षहरूमा यो 16-17 किलोमिटर बाटोलाई हामीले एउटा रिङ रोडको रूपमा उच्च स्तरीय ग्राभल सम्पन्न गरिसक्यौँ भने सँगसँगै त्यो सडक चाहिँ अब कमसेकम मभन्दा अघिल्ला जनप्रतिनिधिहरूले एउटा नासोको रूपमा बैगुन्द्राको एउटा विकास निर्माणका निम्ति एउटा मेरुदण्ड साबित हुन्छ भन्ने कुरा हामीलाई महसुस भए अनुसार यसका निम्ति मैले थप आउने जनप्रतिनिधिका निम्ति पनि केही गर्नुपर्छ र सबैको एउटा हौसलालाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ त्यो 16-17 किलोमिटर को टोटल एउटा डिटेल्स प्रोग्राम रिपोर्ट भन्छ होला, डिपिआर भन्ने एउटा सामान्यतया चलन छ। त्यसलाई चाहिँ नगरपालिकाको लगानीमा एउटा डिपिआर तयार गरेर राखिदिएको विषयवस्तु पनि म सरसह मेरा वडावासी नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु। अब यो त भयो हामीहरूको वडा स्तरीय रिङ रोडको कुरा। अब सँगसँगै छायामा परेको गोपालराम पौडेलको घरबाट हुँदै चापागाई टोलबाट अनि फेरि बैगुन्द्रा सशस्त्र प्रहरी बेस क्याम्प जाने सडकमा जोडिनु पर्ने ठाउँमा त्यहाँका मानिसहरूसँग 4 दाना त्यहाँ ढुङ्गा पनि थिएन। त्यसलाई सम्पन्न गर्नका निम्ति हामीले पटक पटक गरिकन अहिले पनि आफ्नो नगरपालिकाको बजेट नरहँदै गर्दाखेरि सडक बोर्डबाट प्राप्त हुने 7 लाख रुपैयाँ चाहिँ त्यस ठाउँमा हाम्रो नगरको निर्णयअनुसार विनियोजन गरिएको छ भने त्यसलाई चाहिँ अब नगरपालिकाले नै एउटा 15 दिनको एउटा सूचना निकालेर ठेक्का लगाउनका निम्ति हामीले यो अन्तिम नगरसभाबाट निर्णय पनि गरिसकेको कुरा पनि मेरा आफ्नो वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु। त्यो अत्यन्तै एउटा छायामा परेको अवस्था थियो। अब त्यस्तै हाम्रो बैगुन्द्रा पूर्वतर्फ भन्ने हो भने एउटा पूर्व उत्तरतर्फ जाने सडकहरूमा ढकाल मामा चोकबाट ठाकुरमारी हुँदै लाफादीसम्म निक्लिने सडक, त्यसलाई भर्खरै पनि पहिले पनि त्यो सडक त अलिकति ग्राभल थियो, त्यसलाई पनि एउटा उच्च स्तरीय सडक चाहिँ कायम गर्नका निम्ति जहाँ खानेपानी पनि हामीहरूको त्यहाँ एउटा सञ्चालनको अवस्थामा छ। मैले नामै लिएर भन्नुपर्दै गर्दाखेरि कोषराज गर्दौलाजी त्यहाँको अध्यक्ष हुनुहुन्छ, 10 कट्ठा जमिन उहाँले चाहिँ विनियोजन गर्नुभएको छ। त्यहाँ खानेपानी पनि जानेर अर्को पालिकासँग जोड्ने सडक पनि भएकोले त्यसलाई अलिक विशेष हामीले ध्यान पुर्याएर त्यसलाई पनि त्यो सडकलाई उच्च स्तरीय सडक बनाएर हामीले उत्तरतर्फ त्यो सम्पन्न गरेका छौँ। त्यस्तै जीवन ज्योति प्राविबाट हाम्रो प्रकाश चन्द्र खरेलजीको घर हुँदै ढुङ्गाना चोक निक्लिने सडक, त्यहाँ पनि हामीले 7 लाख रुपियाँ विनियोजन गरेर त्यो सडकलाई पनि हामीले निर्माण कार्य सम्पन्न गरिसकेका छौँ। त्यस्तै ढकाल मामा चोकबाट एउटा केन्द्रीय योजना अन्तर्गतको सडक पर्यो, त्यहाँबाट कमल खोला हुँदै सरङपाडा हुँदै केर्खा जाने सडकमा केही भूगोल कमल खोला वारीको भूगोल हाम्रो भएकोले विशेषतः तत्समयका प्रधानमन्त्री केपी ओलीलाई धन्यवाद दिन चाहन्छु। अलिकति एउटा सुगमता के देखिन्छ भने त्यस ठाउँमा देखिएको छ। त्यहाँ हामीले अहिले जसरी चाहिँ अर्को सरकारले पनि साथ सहयोग गरेर काम गर्दै गर्दा त्यहाँबाट हामीलाई खुसियाली पनि त्यहाँका हाम्रो जनताले चाहिँ प्रकट गर्नुभयो। सो ठाउँमा हामीले अहिले बैगुन्द्राको बजेट वडाको बजेटबाट सडक बत्तीहरू पनि त्यहाँ हामीले बालेका छौँ। अब त्यस्तै उत्तरतर्फ सिधा ढुङ्गा चोकदेखि माथितिर लोकतान्त्रिक चोक भन्छ, जसले त्यहाँ एउटा लाफादी खोलामा पुल छ, लाफादी खोलादेखि उतातिर कमल गाउँपालिका 1 पर्यो भने त्यहाँदेखि उतातिर हामीहरूको पर्यो गौरादह 9 पर्यो, त्यो सडकलाई पनि हामीले निर्माण कार्य सम्पन्न गरिसकेका छौँ। अब त्यस्तै हामीहरूको सशस्त्र प्रहरी बेस क्याम्प मातृका पराजुलीको घर हुँदै ग्वालमुनि हुँदै जागिराम अधिकारीको जीको घर हुँदै हाम्रो वडाका वडा सदस्य कृष्ण गौतमको घरबाट कुन्जीबारी जोडिने ट्रस ब्रिजसम्म पनि हामीले उच्च स्तरीय सडक सम्पन्न गरिसकेको कुरा म सहर्ष जानकारी गराउन चाहन्छु। अब त्यस्तै हाम्रा धेरै सडकहरू उत्तरतर्फ जानेहरूमा आयुर्वेद अस्पतालदेखि हाम्रो कन्काई नहरको नहरसम्म नगेन्द्र बहादुर बस्नेतको घर हुँदै त्यहाँसम्म जानका निम्ति उच्च स्तरीय गर्न सकिएन, तर त्यहाँनिर एक दानो ढुङ्गा नभएका ठाउँमा लुज ग्राभल गरेर त्यो बाटोलाई पनि हामीले आफ्नो निर्माण कार्य सम्पन्न गरिसकेका छौँ भने ठाउँ ठाउँमा बिग्रिएका सडकहरूको मर्मत सम्भार पनि हामीले तदारुकताका साथ सम्पन्न राखेर अहिले पनि हेर्न लायक बाटो रहेको कुरा म सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु। अब त्यस्तै झमक चोकदेखि उत्तर उत्तम चौलागाईको घर हुँदै डिगबहादुर बस्नेतको घर हुँदै त्यहाँबाट कृष्ण दाहालहरूको घर हुँदै काफ्ले टोलसम्म आउने सडकलाई पनि ती भित्री सडकहरूभित्र पर्छन्, त्यसलाई हामीले सम्पन्न गरिसकेका छौँ भने अब दक्षिणतर्फ जाने सडकहरूमा चाहे हाम्रो प्रवीण पौडेलको फलैचादेखि सशस्त्र प्रहरी बेस क्याम्पसम्म जाने सडक पटक पटक चाहिँ हामीले बजेट विनियोजन गरेर त्यसलाई निर्माण कार्य सम्पन्न गरिसकेका छौँ। र मैले अघि पनि साथी धेरै कुराहरू राखेँ। त्यस्तै उपेन्द्र निरौला सरको टोल जाने सडक पनि निर्माण कार्य सम्पन्न गरिसकेका छौँ र केही छुटफुट सडकहरू बागमारा सडकबाट मातृका पराजुलीको घर जोड्नका लागि 100-150 मिटर बाँकी थियो, त्यसलाई बजेट विनियोजन गरी त्यसलाई पनि सम्पन्न गरिसकेका छौँ। अब रिङ रोडभित्रको केही भूगोल बाँकी थियो, कटवाल होलीमा त्यो पुलमा मर्मत समार गर्नुपर्ने केही कुरा अलिक बाँकी थियो, त्यो पनि त्यो 250-300 मिटर सडकलाई माटो भर्ने कामहरू सम्पन्न गरी उपभोक्ता समिति गठन भइसकेको त्यो सडक सम्पन्न गरिसकेका छौँ। खजुरबारी हाम्रो स्वर्गीय ढाकमान गिरीको दोकानदेखि बलभद्र लेखनाथ निमावि हुँदै किरण भट्टराईको घर हुँदै पुष्पाञ्जली चोकसम्म निक्लिने सडकलाई निर्माण कार्य सम्पन्न गरिसकेका छौँ भने त्यस बाटोमा पर्ने मैले अघि पनि नाम लिएँ, हाम्रो माननीय अहिलेको तत्कालीन प्रदेशका कृषि मन्त्री झलकसिंह दर्लामीजीको सहयोगमा त्यहाँ बहुत विकटता अप्ठ्यारो अवस्था थियो, उहाँले एउटा कृषि एउटा सडकको रूपमा पनि हामीले त्यसलाई लिएका थियौँ। त्यो बाटोलाई पनि अब भर्खरै अब कामका आरम्भहरू भइसकेका छ। मलाई लाग्छ यसै आर्थिक वर्षभित्रमा होइन, यही हाम्रो वर्षभित्रमा चैत मसान्तभित्रमा यी बाटाहरूका निर्माण कार्य सम्पन्न भइसकेका हुनेछन्। यस्तै अहिले एउटा केही छुटफुटका कुराहरू बाँकी थिए, केही छुटफुटका बाँकी बजेटहरूलाई पनि हामीले चाहिँ अहिले संशोधनका माध्यमद्वारा केही कामहरू हामीलाई काम गर्न अप्ठ्यारा भए, कोरोनाको टाइम पनि थियो, हाम्रा कृषि अवलोकन भ्रमणका लागि हामीले केही बजेट विनियोजन गरेका थियौँ। त्यो कामलाई का निम्ति हामीलाई समय एकातिर इलेक्सनको चटारो सरकारले घोषणा गरिसकेको अवस्था, अर्कोतिर तत्समयमा हामीले प्रोग्राम बनाउने बेलामा कोरोनाले अलिकति ग्रस्त हामी अवस्थामा थियौँ। अहिले अलिकति सहजताको अनुभूत गरिराखेका छौँ। एउटा बुस्टर डोजसम्म पाएकोले मानिसमा एउटा आत्मबल बढेको कारणले होला, त्यो काम गर्न नसकेका कारणले हामीले त्यसमा राखिएको बजेटबाट केही अधुरा कुराहरू र केही जनताले सम्बोधन गरिदिए भनेका कुराहरू सम्बोधन गर्नका निम्ति, उदाहरणका निम्ति हाम्रो त्रिवेणी चोक सङ्गीत राईको घर जाने सडक, हाम्रो बैगुन्द्रा सामुदायिक भवनतर्फ जाने सडक, हाम्रो बैगुन्द्रा बरगाछीदेखि दक्षिण, त्यसलाई चाहिँ हाम्रो पुरानो भाषामा एउटा कोप्चे टोल पनि भन्ने एउटा चलन थियो, त्यसलाई अहिले हामीले चाहिँ बरगाछी भनेर भन्छौँ। त्यहाँ हाम्रो धेरै मानिसहरूको बाहुल्यता भएको ठाउँ छ। त्यहाँ सर्वसाधारण सामान्य राम्रा व्यक्तिहरूको बसोबास भएको झुरुप्प बस भएको ठाउँ छ। त्यो ठाउँमा हामीले सडक विस्तार बत्ती पनि बालिसकेका छौँ भने त्यहाँ 100 मिटर 1 लाख रुपियाँ त्यहाँ हामीले विनियोजन गरेका।
सडक पुल कलभर्टको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि खानेपानी व्यवस्थापन त्यसैगरी स्वास्थ्यतर्फ भएका कामहरूको जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ गौरादह नगरपालिका वडा नम्बर 9 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा हामीले सडक पुल कलभर्ट के कति बने, कतिको परिवर्तन भयो वडामा भन्ने विषयको जानकारी गरायौँ। अब खानेपानी व्यवस्थापनको क्षेत्रमा भएका कामको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। आजै मात्र पनि गौरादह 9 को एक विद्यालयमा खानेपानीको व्यवस्थापनको काम सम्पन्न गरिएको छ। समग्रमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष सिताराम भट्टराई।
अब हाम्रो खानेपानीका सन्दर्भमा अहिले पनि हाम्रो खानेपानीको ट्याङ्की पनि बनिसकेको अवस्था छ, बोरिङहरूको पनि बनिसकेको अवस्था छ। केही पाइपहरू पनि, मेन पाइपहरू त थोरै चाहिँ हामीलाई प्राप्त भएका छन्। हामीले आफ्नो वडाबाट नगरबाट पनि यथाशक्य सहयोगहरू हामीले गरेका छौँ। केही रकम चाहिँ अहिले 50 लाख रुपियाँ मोटामोटी खानेपानीका निम्ति नगरपालिकामा विनियोजन छ। त्यो रकमभित्रबाट केही रकम त्यसलाई दिने हाम्रो उद्देश्य रहे तापनि 1.5 किलोमिटरभन्दा बढी खानेपानीको पाइप विस्तार गर्न सक्ने अवस्था हामीहरूको थिएन। मैले सोचेँ अब अहिले पनि मेरो कार्यकाल रहँदै गर्दाखेरि पनि मैले जनतालाई एउटा स्वस्थ पिउने पानी खुवाउन नसक्ने त त्यसै पनि भइयो भइयो होला, तर कमसेकम कुनै न कुनै सङ्घ संस्थाहरूसँग हार गुहार गरेर भए पनि हामीहरूका अलिकति ठुला सङ्घ संस्थाहरू बसेका ठाउँ र हाम्रो सदरमुकाम बैगुन्द्रा बजारका निम्ति त कमसेकम केही गरौँ भन्ने उद्देश्यले हामीहरूको एउटा Helping Hand Work for Nepal भन्ने एउटा संस्था रहेछ। त्यहाँ तिलचन्द अधिकारी लगायत कलेजमा अध्यापन गर्ने सरहरू त्यसमा एउटा स्वतःस्फूर्त सेवा गर्नुहुँदो रहेछ एउटा मिडिएटरको रूपमा। मैले लौ न बैगुन्द्रामा के गर्न सकिन्छ, कम्तीमा हाम्रा बैगुन्द्रामा रहेका ती सामान्य गरिबका छोराछोरीहरू पढ्ने सामुदायिक चाहिँ विद्यालयहरू र बैगुन्द्रा बजारसम्ममा केही गरिदिनु पर्यो भनेर आग्रह गरेको थिएँ। उहाँहरूले मेरो आग्रहलाई सुनेर यहाँको भौगोलिक बनावट र यहाँको वस्तुस्थितिलाई अनुगमन गरेर अब त्यो कुरा चाहिँ जो जसले त्यसलाई चाहिँ डोनेसन गर्ने हो त्यहाँसम्म यहाँको त्यो सर्वे डिटेल्स रिपोर्ट उहाँहरूले पठाइसके पछाडि वास्तवमा गौरादह नगरपालिका वार्ड नम्बर 9 को वार्ड अध्यक्षले राखेको प्रस्ताव ठिकै रहेछ भन्ने कुराको ठम्याइ भइसके पछाडि उहाँहरूले केही साझेदारी रकम चाहिँ यहाँहरूले सहयोग गर्नुपर्ने भयो भन्ने कुराहरू उहाँहरूको आग्रह आइसके पछाडि ठिक छ, हामीले हाम्रो वडाबाट, नगरबाट वा मैले व्यक्तिगत रूपबाट के सहयोग गर्नुपर्छ सबै प्रकारको साथ सहयोग चाहिँ म यहाँहरूलाई सहयोग गर्न तयार छु, तत्पर छु भन्ने कुराहरू राखिसके पछाडि उहाँहरूसँग त्रिपक्षीय एउटा सम्झौता गरेर हाम्रो विद्यालय, नगरपालिका र हेल्पिङ ह्यान्ड वर्क फर नेपालमा काम गर्ने हाम्रो प्रतिनिधि साथीहरूको साथ सहयोगबाट आज हामीले सिद्धिदाता प्रावि, जीवन ज्योति प्रावि, श्री प्रावि कप्तानबाडी, लेखनाथ निवाबी खजुरबारी, बलभद्र प्रावि दहगाउँ र सशस्त्र प्रहरी बेस क्याम्प बैगुन्द्रा र बैगुन्द्रा बजारभित्र 5-7 वटा हामीले प्रस्ताव गरेकोमा योभन्दा अघिल्लै प्रोग्रामभित्र समावेश भइसकेको छ सशस्त्र प्रहरी बेस क्याम्पमा। र आज दोस्रो योजना सिद्धिदाता प्राविको चाहिँ निर्माण कार्य सम्पन्न गरेर उहाँहरूले आज एउटा उद्घाटन सत्रमा हाम्रो नगर प्रमुख रोहित कुमार शाहजी, म लगायत थुप्रै हाम्रा त्यहाँका उपभोक्ता अभिभावकहरू समेत हामी त्यहाँ जम्मा भएर त्यसलाई उद्घाटन पनि गऱ्यौँ। अब त्यसका निम्ति अब हाम्रो गुनासोलाई सुनेर सहयोग गर्नुहुने हाम्रा वर्क फर नेपालका भोलिन्टियर साथी र ती अमेरिका बसेर सहयोग गर्ने हेल्पिङ ह्यान्डका प्रतिनिधिहरूलाई, सहयोगी हातहरूलाई चाहिँ हार्दिक धन्यवाद पनि म ज्ञापन गर्न चाहन्छु।
स्वास्थ्यतर्फ पनि गौरादह 9मा थुप्रै कामहरू गरिएको छ। तत्काल पनि हात्ती पाइले विरुद्धको औषधि खुवाउने कार्यक्रम पनि सञ्चालन भइरहेको छ। समग्रमा वडामा स्वास्थ्यको अवस्था तथा गरिएका कार्यक्रम विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष सिताराम भट्टराई।
अब मानिसको सबैभन्दा ठुलो कुरो हुँदो रहेछ स्वास्थ्य, र स्वास्थ्यभन्दा पनि ठुलो कुरो त मानिसमा एउटा चेतना त हो नै हो, तर पनि मानिस बाँच्नका निम्ति अब खानुपर्ने, खाएको मानिसहरू बाँच्नका निम्ति पनि अब यो नाशवत शरीरलाई विभिन्न प्रकारका खानपिन, आहार विहार सारा कुराले पनि मानिसलाई फरक पार्दो रहेछ। त्यसले गर्दा स्वास्थ्य त्यत्तिकै महत्त्वपूर्ण छ। अब कोरोनाबाट हामी अत्यन्तै आहत थियौँ। मैले अघि पनि केही कुराहरू जाहेर गरेँ। मानिसका निम्ति अलिकति सहज हो कि भन्ने अवस्थामा हामी आएका छौँ। अब सँगसँगै अब केही कुरा स्वास्थ्यका क्षेत्रमा पनि गर्नुपर्छ भन्ने हामीलाई लागेर भर्खरै मात्रै हामीले चाहिँ नाक, कान, घाँटी र स्तन क्यान्सर र पाठेघर क्यान्सर लगायतका बारेमा हामीले चाहिँ शिविर हिजो अस्ति भर्खरै मात्रै पनि सञ्चालन गरेका थियौँ। करिबन 200 को हाराहारीमा 1 लाख रुपियाँको लागतमा राखिएको हाम्रो शिविर थियो। सो शिविरमा चाहिँ हाम्रो मेची क्यान्सर अस्पतालका प्रतिनिधि डाक्टर साहबहरू आएर धेरै राम्रो शिविर यहाँ सञ्चालन भयो। हामीले त्यसैभित्र शिविर सञ्चालन गर्दै गर्दा दिन सकिने नगरपालिका नेपाल सरकारका नियमका दबाई औषधि त हामीसँग छँदै थिए, त्यसका अतिरिक्त थप के गर्न सकिन्छ ती औषधिसहित एउटा शिविर सञ्चालन गरेको कुरा म सम्पूर्ण मेरा वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु। र सँगै भर्खरै मात्रै पनि हामीले चाहिँ यो संशोधन भएको बजेटमा एउटा नगर वडादेखि अर्को गाउँपालिका साझेदारी भनेर रकम चाहिँ विनियोजन गरेका थियौँ, एउटा एम्बुलेन्स खरिद गर्ने भनेर। अब धेरै साथीहरूको एम्बुलेन्सका प्रति गौरीगञ्ज गाउँपालिकाले कुरा त राख्यो, तर उसले बजेट चाहिँ जो विनियोजन गर्न सकेको रहेनछ। 10-11 लाखमा आउँछ भनेको एम्बुलेन्स, अब त्यसलाई चाहिँ नेपाल सरकारको नियमअनुसार कम्तीमा पनि क श्रेणीको ख श्रेणीको एम्बुलेन्स ल्याउनु पर्ने हामीले हुँदो रहेछ। कर मात्र नेपाल सरकारले हामीलाई फ्री गर्ने हो। जुन संस्थासँग हामीले किन्नुपर्ने त्यो किन्दै गर्दाखेरि 20 लाखभन्दा घटीमा किन्न नसक्ने भएपछि हामीहरूको 5.5 लाख रुपियाँ अपर्याप्त भयो। त्यही पनि मैले नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत कार्यपालिका सदस्यज्यूहरूसँग सल्लाह गरेर कम्तीमा 5.5 लाख रुपियाँ नगरबाट हालेर ल्याउँ भन्दै गर्दाखेरि अब 20 लाखभन्दा तल नसकिने भएको र हामीहरूसँग पनि यो अन्तिम अन्तिम वर्ष भएकोले हामीले गरिएका निर्णयहरू अर्को समितिलाई पनि बोझ बन्नु हुँदैन भन्ने त्यस कुरालाई मध्यनजर राख्दै अब यसचोटिको निम्ति त्यो एम्बुलेन्स किन्ने बजेटलाई परिमार्जन गर्दै सो बजेटबाट कम्तीमा त्यो स्वास्थ्य क्षेत्रको बजेट हो, त्यो चाहिँ स्वास्थ्य क्षेत्रमै खर्च गरिनुपर्छ। त्यसमध्ये मेरो आफ्ना सदस्य साथीहरूसँग सल्लाह गर्दै गर्दा के गरौँ त अब यो स्वास्थ्यसँगको बजेट चाहिँ गर्दाखेरि नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृतसँग कुरा राख्दै गर्दाखेरि पनि स्वास्थ्य क्षेत्रको बजेट हो, स्वास्थ्यकै क्षेत्रभित्र तपाईँको बैगुन्द्राको जनताको इच्छा आकाङ्क्षा के छ, आशा अपेक्षा के छ, सोही अनुसार गर्दा राम्रो होला भन्ने कुराहरूको सुझाव पाइसके पछाडि मेरा आफ्ना वडाका जनप्रतिनिधि साथीहरूसँग मैले राय सल्लाह गर्दै गर्दा कम्तीमा अब जाँदा जाँदै हाम्रा बैगुन्द्राका ज्येष्ठ नागरिक र सकेसम्म आँखाका बिरामी र दाँतका बिरामीहरूलाई दन्त शिविर र आँखा शिविर एउटा सञ्चालन गरौँ, व्यवस्थित ढङ्गले सञ्चालन गरौँ भन्ने उद्देश्यका निम्ति त्यो 5 लाख 5.5 लाख रुपियाँ लागतको बजेट हामीले चाहिँ त्यहाँ विनियोजन गरेका छौँ भने चाँडोभन्दा चाँडो हामी त्यो शिविर सञ्चालन गर्ने क्रममा अब कहाँको डाक्टर, कस्तो डाक्टर र कस्ता खालका चिकित्सकहरू र कस्ता खालका दाँतहरू, कस्ता खालका चस्माहरू कुन प्रविधिबाट जाँदाखेरि उपयुक्त हुन्छ, कुन ठाउँमा गएर गर्दा उपयुक्त हुन्छ, त्यसको राय सरसल्लाह र परामर्शमा हामी रहेको कुरा अहिलेलाई म मेरा वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु भने र दाँतको शिविर र आँखाको शिविर अब निकट भविष्यमै भइहाल्ने कुराहरू पनि मेरा वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु।
स्वास्थ्यको क्षेत्रमा भएका कामको जानकारी गराइसकेपछि कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो फागुन महिनाको गौरादह नगरपालिका वडा नम्बर 9 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी तथा सकेन्द्र ताजपुरियालाई धन्यवाद दिँदै रेडियो सुनेर त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरेर साथ दिनुहुने तपाई श्रोता तथा दर्शक महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।